वीरेन्द्रनगरमा रहेको प्रादेशिक आपतकालीन गोदामघर प्रदेशलाई हस्तान्तरण। जाजरकोटको रिम्रामा भूकम्पीय पुनर्निर्माण कार्यालय स्थापना।
सुर्खेतमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मूल आयोजक समितिको सचिवालय स्थापना। अब प्रतियोगिताको मिति नसर्ने खेलकुद मन्त्रीको दावी।
सुर्खेतबाट मुगु, हुम्ला र जुम्लामा गर्दै आएको नियमित उडान बन्द। कर्णालीका हिमाली जिल्लामा आवजावत गर्न पुनः नेपालगञ्ज पुग्नुपर्ने।
र प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेटमा कर्णाली प्रदेशको विजय सुरुवात, सुदूरपश्चिम 79 रनले पराजित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। विपदजन्य घटनाहरू भएमा तत्काल उद्धार तथा राहत सामग्री राख्ने प्रादेशिक आपतकालीन गोदामघर प्रदेशलाई हस्तान्तरण गरिएको छ। वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा गृहमन्त्री रमेश लेखकले कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेललाई हस्तान्तरण गर्नुभएको हो। पश्चिम नेपाल भूकम्प तथा प्राकृतिक विपदको जोखिममा रहेकाले संघीय सरकार मातहत रहेको गोदामघर प्रदेशलाई हस्तान्तरण गरिएको गृहमन्त्री लेखकले बताउनु भएको छ। भूकम्प, बाढ़ी, पहिरो, आगलागी, लेक लाग्ने, शीतलहर जस्ता विविध किसिमका जोखिम रहेकाले तीन तहका सरकार तयार अवस्थामा रहन पनि आवश्यक रहेको उहाँको भनाइरहेको छ। यस्तै कर्णाली र सुदूरपश्चिममा भूकम्पले क्षति पुर्याएका संरचनाको पुनर्निर्माण गर्ने काम भइरहेको उहाँले जानकारी दिनुभयो।
पश्चिम नेपालमा भूकम्प गयो, तत्काल भूकम्प गइसकेपछि राहत वितरणका कुरा, उद्धारका कुरा भयो होला, तर डोटीको भूकम्प र बझाङको भूकम्पमा अहिलेसम्म निजी आवास स्थायी निर्माण गर्ने काम पनि हुन सकेका थिएन। र त्यसरी नै जाजरकोटको भूकम्पको त अहिलेसम्म क्षति, विस्तृत क्षति आकलनसम्म नभएको अवस्था रह्यो। यो पछिल्लो समयमा नेपाल सरकारले हामीले यो निजी आवासको पुनर्निर्माण, पुनर्स्थापन गर्ने, पूर्ण रूपले क्षति भएका आवासहरूलाई नयाँ निर्माण गर्ने र क्षतिलाई मर्मत गर्न सकिनेलाई मर्मत गर्ने, जसलाई हामी प्रबलीकरण भन्छौँ, त्यो गर्ने कुरालाई अभियानको रूपमा हामीले अगाडि बढाएका छौँ। त्यसका लागि आवश्यक मापदण्ड बनाइएको छ, आवश्यक नीति र नियम बनाइएको छ र आवश्यक बजेटको पनि प्रबन्ध गरिएको छ।
अछाम र जाजरकोटमा पुनर्निर्माण इकाई कार्यालय स्थापना गरी द्रुत गतिबाट काम भइरहेको उहाँको भनाइ छ। यसैबीच गृहमन्त्री लेखकले जनताले आन्दोलनबाट फ्याँकेको राजतन्त्र पुनः आउने कल्पना समेत नगर्न आग्रह गर्नुभयो।
जनताले क्रान्ति गरेर, आन्दोलन गरेर फालिसकेको राज संस्था, राजा लोकतन्त्रमा प्रवेश गरिसकेको जनताले फेरि फर्काएर ल्याउँछ भनेर कसैले विश्वास गर्छ? केही मानिसहरूले यो गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भनेर जुन भ्रम फैलाइरहेका छन् र त्यो भ्रमले राजाले पनि हँसिन आवश्यक छैन। लोकतन्त्र भनेको त्यो व्यवस्था हो, सामान्यतया आन्दोलनबाट, क्रान्तिबाट फालिएको राज संस्थाका राजा उसै देशमा सबै स्वतन्त्रता उपभोग गरेर बसेको इतिहास कमै देखिन्छ, विरलै देखिन्छ। हाम्रो लोकतन्त्र यति संयमित, यति परिष्कृत, यति उदार र यति सहिष्णु छ कि जनताले फालिसकेको राजतन्त्रका राजा पनि सबै स्वतन्त्रता र अधिकारलाई उपभोग गरेर बसिसक्नु भएको छ। त्यो हो लोकतन्त्रको सुन्दरता भने। यसलाई लोकतन्त्रको कमजोरीका रूपमा कसैले पनि नलियोस्। यति
उहाँले लोकतन्त्रको विकल्प राजतन्त्र कदापि हुन नसक्ने भन्दै त्यसको भ्रमबाट उम्कन आग्रह समेत गर्नुभएको छ। यस्तै मुख्यमन्त्री यामलाल कणेलले संघीय सरकारले गोदाम घर हस्तान्तरण गर्न 7 वर्ष लागेको बताउनुभयो। भौतिक संरचना हस्तान्तरणसँगै अन्य संरचना र कानूनी अधिकार पनि हस्तान्तरण गर्न आवश्यक रहेको उहाँको भनाइ छ। यस वर्ष प्रदेशले विपदका सामग्रीहरू खरिद गर्नका लागि 1 करोड 50 लाख रुपियाँ विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर भीष्म कुमार भूषालले प्राधिकरण मातहत रहेका आपतकालीन गोदाम घरहरू प्रदेशलाई हस्तान्तरण गरेर काममा सहजता ल्याउन लागि बताउनुभयो।
यस्तै जाजरकोटको रिम्नामा भूकम्पीय पुनर्निर्माण कार्यालय स्थापना भएको छ। गृहमन्त्री रमेश लेखकले जाजरकोटको भेरी नगरपालिका 1 रिम्नामा स्थापना गरिएको भूकम्पीय पुनर्निर्माण कार्यालयको उद्घाटन गर्नुभएको हो। जाजरकोट, रुकुम पश्चिम र सल्यानका भूकम्प पीड़ितका निजी आवास पुनर्निर्माण र मर्मत कार्यलाई तीव्रता दिन जिल्ला भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइ स्थापना गरिएको हो। मन्त्री लेखकले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले स्थापना गरेर पुनर्निर्माणको काम अघि बढाउन लागेको बताउनुभयो। कर्णाली प्रदेशका अर्थमन्त्री राजीव विक्रम शाहले भूकम्पबाट पूर्ण क्षति भएका घरको पुनर्निर्माणका लागि सरकारले तीव्र गतिमा काम गरिरहेको समेत उल्लेख गर्नुभएको छ।
आगामी जेठ 3 गतेदेखि कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता मूल आयोजक समितिको सचिवालय सुर्खेतमा स्थापना गरिएको छ। युवा तथा खेलकुद मन्त्री तथा प्रतियोगिता मूल आयोजक समितिका अध्यक्ष तेजुलाल चौधरी, कर्णाली प्रदेशका मुख्यमन्त्री एवं प्रतियोगिता मूल आयोजक समितिका सह अध्यक्ष यामलाल कणेलले वीरेन्द्रनगर स्थित कर्णाली प्रदेश रंगशालामा सचिवालयको उद्घाटन गर्नुभएको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले जेठ 3 गतेदेखि तोकिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता अब कुनै पनि बहानामा नसर्ने प्रतिबद्धता जनाउनुभयो।
यो भएन त्यो भन्न पाइँदैन। यो भन्दा अगाडि पनि यो कर्णालीको सुर्खेत रङशालामा आएको थियो। त्यतिखेर प्राविधिक कारणले त्यो समयमा गर्न सकिएन भनेर तपाईँहरू त्यतिखेर मैले प्रश्न रूपमा भनेको थिएँ। अहिले अब कुनै पनि प्राविधिक कारण छैन। अब अल्मलायो भने आफ्नै घरभित्र डिस्टर्ब भयो भने आफ्नै समाजबाट, आफ्नै मूल आयोग समितिबाट। त्यस कारणले तपाईँहरूसित कमिटमेन्ट गर्न चाहन्छु। सबै चिज तयार हुँदा हुँदै पनि अब पनि गर्न सकेन, अब पनि हुन सकेन भने यो कहाँ कहाँ कमी कमजोरी हुन्छ बरु त्यसलाई कसरी सुधार त्यो ओल्याइदिनुहोस्। नै भन्ने शब्द नलेखिदिन मैले आग्रह गरिदिएँ। यो सुधार्नु पर्यो, यो भएन, यो टाइममा भएन, यो अवस्था आयो, त्यो अवस्था आयो भने हामी कुदेर हुन्छ, दौडेर हुन्छ, हाम फालेर हुन्छ, त्यो ठाउँमा हामी तयार गर्न तयार हुन्छौँ।
उहाँले कर्णाली प्रदेश खेलकुद परिषद सदस्य सचिव विहीन भएको हुँदा छिटो नियुक्ति गर्न निर्देशन समेत दिनुभएको छ। प्रतियोगिताका लागि आवश्यक पर्ने खरिद आदेश लगायतका टेन्डरहरू प्रक्रियामा गइसकेकोले अब तोकेकै मितिमा प्रतियोगिता हुने र तयारीमा जुट्न उहाँले आग्रह गर्नुभयो। जेठमा गर्मी हुने भए पनि त्यसको उचित व्यवस्थापन गरेर प्रतियोगिता हुने र जेठमा पनि नभए यो प्रतियोगिता यो आर्थिक वर्षमा प्रतियोगिता हुन नसक्ने भएकाले कुनै बहाना र निहुमा प्रतियोगिता नसर्ने खेलाडी तथा सरोकार पक्षलाई उहाँले अपील गर्नुभयो।
उप समितिहरू खाली छ, त्यसलाई हामी बनाएर त दौडद्वारा अगाडि बढाउन चाहन्छौँ। त्यस कारणले तपाईँहरूसित यो 10औं राष्ट्रिय खेलकुद अब सुर्खेतमा गर्मी हुन्छ, 7 दिनको कार्यक्रमलाई थप गरेर अलि बढी गर्ने भन्ने हाम्रो योजना छ। त्यसले हामी दिउँसोतिर गर्मीको सिजनमा जस्तै 12 बजे, 1 बजे, 2 बजे त्यस्तो ठाउँमा रेस्ट गर्न दिने कि 11 बजेदेखि 2 बजेसम्म खेलाडीहरूलाई रेस्ट गर्न दिने कि बिहान र बेलुका बढी ध्यान दिने कि अरू व्यवस्थापनको विषयमा आजै उद्योग वाणिज्य सङ्घसित, होटल व्यवसाय सङ्घसित, एफआरसीसित तपाईँहरू कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ अगाडि बढाउन चाहन्छु।
कर्णालीका मुख्यमन्त्री एवं प्रतियोगिता मूल तयारी समितिका सह अध्यक्ष यामलाल कणेलले प्रतियोगिता सचिवालय स्थापना गरेपछि प्रतियोगिता नहुने आशंका अन्त्य भएको बताउनु भएको छ। उहाँले मूल आयोजक समितिले अब प्रतियोगिताको मिति नसार्न आग्रह गर्दै उहाँले सबैले तोकेकै मितिमा प्रतियोगिता हुन्छ भन्ने सन्देश फैलाउन आग्रह गर्नुभयो।
यसैबीच सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले अब खेलाडी र प्रशिक्षकहरूलाई प्रतियोगिताको तयारी गर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष ध्रुव आचार्यले प्रतियोगिताले कर्णालीमा खेल पर्यटकलाई विकास हुने समेत जिकिर गर्नुभयो। उहाँले प्रतियोगिताले खेलाडीहरूको खोजी, उत्पादन र संरक्षण गर्ने भएकाले अब तोकिएकै मितिमा प्रतियोगिता हुने दावी समेत गर्नुभएको छ। वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकालले प्रतियोगितालाई व्यवस्थित गराउनका लागि स्थानीय तहले पूर्ण प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले यही फागुन 20 गते मूल आयोजक समितिको बैठकले फागुन 25 गते सुर्खेतमा सचिवालय स्थापना गर्ने निर्णय अनुसार हिजो कार्यक्रम गरेर सचिवालय स्थापना गरिएको बताउनुभयो। उहाँले अब यही सचिवालयबाट प्रतियोगिता लगायतका प्रशासनिक कामहरू सञ्चालन गरिने जानकारी गराउनुभयो। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरीखबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले वीरेन्द्रनगरमा रहेको प्रादेशिक आपतकालीन गोदाम घर प्रदेश सरकारलाई हस्तान्तरण, जाजरकोटको रिम्नामा भूकम्पीय पुनर्निर्माण कार्यालय स्थापना, सुर्खेतमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता मूल आयोजक समितिको सचिवालय स्थापना, अब प्रतियोगिताको मिति नसर्ने खेलकुद मन्त्रीको दावी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। तारा एयरले सुर्खेतबाट मुगु, हुम्ला र जुम्लामा गर्दै आएको नियमित उडान बन्द गरेको छ। हरेक उडानमा नोक्सान भएपछि उडान बन्द गर्नु परेको तारा एयरले जनाएको छ। कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सुरेश अधिकारीले सन् 2024 डिसेम्बर 4 मा उद्घाटन गरेको हवाई सेवा अहिले बन्द भएको हो। हिमाली टुर एन्ड ट्राभल्सले तारा एयर मार्फत 3 जिल्लाको उडान भर्दै आएको थियो। ट्राभल्सले कर्णाली प्रदेश सरकारबाट सहयोग नपाएको, हरेक उडानमा नोक्सान भएको भन्दै उडान बन्द गर्नु परेको जनाएको छ। ट्राभल्सका मिनबहादुर रावलले अहिले 3 जिल्लामा सातामा 2 पटक नियमित उडान भर्ने सहमति अनुसार काम शुरू गरिए पनि आवश्यक सहयोग प्राप्त नभएपछि हवाई सेवा बन्द भएको बताउनु भएको छ। सुर्खेतमा हवाई सेवा बन्द भएपछि कर्णालीका हिमाली जिल्लामा आवाजात गर्न पुनः बाँकेको नेपालगञ्ज विमानस्थलको प्रयोग गर्नुपर्ने अवस्था आएको छ। बाँकेबाट तारा, समेट र गोमा एयरले हुम्ला, जुम्ला, मुगु र डोल्पामा उडान भर्दै आएका छन्। सरकारी स्वामित्वमा रहेको नेपाल एयरलाइन्सले सुर्खेतको विमानस्थलबाट उडान भरेको छैन भने कर्णालीमा एयरलाइन्सको कार्यालय समेत छैन। सुर्खेतबाट यहाँका हिमाली जिल्लामा आवाजातका लागि लुम्बिनी प्रदेशको नेपालगञ्ज विमानस्थल प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ।
कर्णालीमा अन्तर्राष्ट्रिय चलचित्र महोत्सव सुरु भएको छ। रेड चोरीको आयोजना तथा चलचित्र विकास बोर्डको सहकार्यमा आयोजित महोत्सव आजसम्म चल्नेछ। महोत्सवको उद्घाटन कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले गर्नुभएको हो। महोत्सवका निर्देशक चक्रबहादुर चन्दले कर्णालीलाई चलचित्र पर्यटन गन्तव्यका रूपमा प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको बताउनु भएको छ। यस अवसरमा विकास सुवेदीको निर्देशनमा बन्न लागेका 26 करोड़ नामक चलचित्रको कर्णालीमै छायाङ्कन गर्ने औपचारिक सम्झौता पनि भएको छ। महोत्सव अन्तर्गत आज गुराँस गाउँपालिकामा गुराँस चलचित्र संवाद कार्यक्रमको आयोजना गरिँदैछ। यस संवादमा कर्णाली प्रदेशमा चलचित्रको भविष्य, स्थानीय कथावस्तुको सम्भावना र क्षेत्रीय चलचित्र विकासका विषयमा छलफल गरिने भएको छ। चलचित्र विकास बोर्डको सहकार्यमा आयोजित महोत्सवले कर्णालीलाई नेपाली तथा अन्तर्राष्ट्रिय चलचित्रका लागि प्रमुख छायाङ्कन स्थलका रूपमा स्थापित गर्न महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा समेत गरिएको छ। कर्णालीका मौलिक कथा, प्राकृतिक सौन्दर्य र सांस्कृतिक धरोहरलाई नेपाली चलचित्रमा समेट्न विशेष पहल गरिने आयोजकले बताएको छ। उद्घाटन कार्यक्रममा पूर्व मुख्यमन्त्री जीवनबहादुर शाही, पूर्व राज्यमन्त्री कुन्ती शाही, पूर्व मन्त्री राजकुमारी झाँक्री, चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश टिसी, अभिनेता प्रदीप खड्का तथा चलचित्र पुजार सार्कीका लेखक एवं निर्देशक विकास सुवेदीको लगायतको सहभागिता रहेको थियो।
कालीकोटको खाडाचक्र नगरपालिकामा 5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा सेवा प्रभावित भएको छ। गत कार्तिक 14 गतेदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको नगरपालिकामा छिमेकी तिलागुफा नगरपालिकाबाट कासरुवा गराई ल्याइएका देवी किरण बुढा हाजिर हुनुभएको थियो। पदभार ग्रहणसँगै नेमप्लेट राखेर कामकाज अगाडि बढाएको केही घण्टामै माथिल्ला निकायका नगरको प्रमुख प्रशासकीय अधिकृत नहुनु भनेपछि उहाँले फर्कनु भएको थियो। पुराना प्रशासकीय अधिकृत प्रबल जङ शाही र नगर प्रमुख कमल बहादुर शाही बीच मतभेद हुँदा नगर प्रमुख शाहीले जुनियर कर्मचारी अभिराज शाहीलाई प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिनुभएको थियो।
बाँकेमा सालका रूख जोगाउन वन सम्वर्धन कार्यक्रमहरू सुरु भएका छन्। जिल्लाका सामुदायिक तथा सावला वनमा साल, अस्ना, कारमा लगायतका प्रजातिका रूख जोगाउन वन सम्वर्धन प्रणाली अवलम्बन गरिएको हो। कुकाठका रूखले वन भरिएपछि डिभिजन वन कार्यालयले जिल्लाका 24 सामुदायिक वन र एउटा चाक्ला वनमा ती प्रजातिका संरक्षण गर्न वन सम्वर्धन प्रणाली सुरु गरेको बताएको छ। बाँकेको शमशेरगंज माथेवा चक्ला वन क्षेत्रको 2578 हेक्टर र त्रिशक्ति सामुदायिक वनमा 24 वटा सामुदायिक वनका 5825 हेक्टर क्षेत्रफलमा वन सम्वर्धन प्रणाली लागू गरेर सालका रूखका साथसाथै अन्य रूख बढाउने काम भइरहेको जिल्ला वन कार्यालयका प्रमुख शंकर प्रसाद गुप्ताले बताउनु भएको छ। कार्यालयले 2200 हेक्टर नयाँ चक्ला वन विस्तार गर्ने कार्ययोजना भएको समेत बताउनु भएको छ। वन सम्वर्धन प्रणाली लागू गरेपछि साल प्रजाति बाहेक अन्य रूखका संरक्षण हुने विश्वास समेत गरिएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। जुम्लामा हिंसा पीडित महिलाको सशक्तिकरण, आपतकालीन आश्रय, न्याय पैरवीका लागि दिनमा आमा घरको स्थापना गरिएको छ। बढ़िरहेको हिंसालाई न्यूनीकरण गर्न तथा न्यायिक निकायमा पुर्याउन भन्दै 7 जना घरेलु हिंसा पीडित महिलाले कार्यालयको स्थापना गरेका हुन्। जुम्ला सदरमुकाम चन्द्रनाथ नगरपालिका 6 मा आमा घर स्थापना गरिएको हो।
प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको उपस्थितिमा सम्पन्न सुदूरपश्चिम विश्वविद्यालयको पाँचौं दीक्षान्त समारोहमा 372 विद्यार्थी दीक्षित भएका छन्। विश्वविद्यालयका मानविकी तथा समाजशास्त्र, शिक्षा, व्यवस्थापन, इन्जिनियरिङ र कृषि विज्ञानमा स्नातक र स्नातकोत्तर तह उपाधि हासिल गरेका ती विद्यार्थी दीक्षित भएका हुन्। दीक्षान्त समारोहलाई प्रधानमन्त्री ओलीले कैलालीको गेटा मेडिकल कलेजलाई चाँडै चिकित्सा विश्वविद्यालयका रूपमा स्तरोन्नति गरिने पनि बताउनु भएको छ।
भेरी खबरको अन्तिममा अब लागौं केही खेल खबरतर्फ। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले विजयी सुरुवात गरेको छ। दाङको लमई स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु भएको प्रतियोगिताको पहिलो खेलमा कर्णालीले सुदूरपश्चिम प्रदेशलाई 79 रनले हराएको हो। 156 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम प्रदेश 21 ओभरमै सबै विकेट गुमाएर केवल 76 रनमा समेटिएको हो। टस जितेर पहिला ब्याटिङ गरेको कर्णालीले अर्जुन घरतीको 71 रनको योगदानमा 155 रन बनाएको थियो। कर्णालीका लागि दिनेश अधिकारीले 17 र दिवान पुनले 12 रन बनाउनुभयो। बलिङमा सुदूरपश्चिमका हेमन्त धामीले 4, नारायण जोशीले 2 तथा शेर मल्ल, मिलन बोरा, भोजराज भट्टले 1-1 विकेट लिएका हुन्। आज गण्डकी प्रदेश र सुदूरपश्चिम बीच प्रतिस्पर्धा हुने भएको छ।
नेपालले महिला अन्तर्राष्ट्रिय कपमा युगाण्डामाथि 1 विकेटको रोमाञ्चक जित निकालेको छ। 76 रनको लक्ष्य पछ्याएको नेपाल लगातार विकेट गुमाउँदै एक समय हार नजिक पुगेको थियो। युगाण्डाले 20 ओभरमा 7 विकेट गुमाएर 75 रन बनाएको थियो। जारी प्रतियोगितामा नेपालको यो पहिलो जित हो। यसअघि भएको खेलमा नेपाल नामिबियासँग पराजित भएको थियो। युगाण्डाको भने यो पहिलो हार हो। नेपालले आज हङकङसँग खेल्दैछ।
खेलकै अर्को प्रसंगमा न्युजिल्यान्डलाई हराउँदै भारतले आईसीसी च्याम्पियनसिप ट्रफीको क्रिकेटको उपाधि जितेको छ। दुबईमा भएको खेलमा भारतले न्युजिल्यान्डलाई 4 विकेटले हराएको हो। न्युजिल्यान्डले दिएको 252 रनको लक्ष्य भारतले 49 ओभरमा 6 विकेट गुमाएर भेट्टायो। टस जितेर ब्याटिङ गरेको न्युजिल्यान्डले 50 ओभरमा 7 विकेट गुमाएर 251 रन बनाएको हो। भारत प्रतियोगितामा अपराजित रहँदै विजेता बन्ने टोली मध्ये बनेको छ। भारत तेस्रो पटक च्याम्पियनसिप ट्रफी जित्ने पहिलो टोली पनि बनेको छ। यसअघि भारतले सन् 2002 मा संयुक्त विजेता र सन् 2013 मा विजेता बनेको थियो। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
वीरेन्द्रनगरमा रहेको प्रादेशिक आपतकालीन गोदाम घर प्रदेशलाई हस्तान्तरण। जाजरकोटको रिम्नामा भूकम्पीय पुनर्निर्माण कार्यालय स्थापना।
सुर्खेतमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता मूल आयोजक समितिको सचिवालय स्थापना। अब प्रतियोगिताको मिति नसर्ने खेलकुद मन्त्रीको दावी।
सुर्खेतबाट मुगु, हुम्ला र जुम्लामा गर्दै आएको नियमित उडान बन्द। कर्णालीका हिमाली जिल्लामा आवजावत गर्न पुनः नेपालगञ्ज पुग्नुपर्ने।
र प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेटमा कर्णाली प्रदेशको विजय सुरुवात, सुदूरपश्चिम 79 रनले पराजित। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विषय बिदा हुन्छौं। नमस्ते।